स्वागत छ dear student BBS first year. I hope आजको इक्जाम सबैको राम्रो भयो होला, एकाउन्टको इक्जाम सबैको राम्रै भयो होला। सोचेको जस्तो क्वेसन पनि आएको थियो। सबै पहिलाको पास्ट इयरलाई हेर्ने हो भने उस्तै उस्तै क्वेसन आएको थियो। अझ हेर्ने हो भने एमाउन्ट पनि अलि हल्का हल्का सेम नै क्वेसन्सहरू मिलेर आएको थियो। मेरो विचारमा योपालि चाहिँ एकाउन्टमा सबैको चाहिँ राम्रो मार्क्स आउनेछ। र त्यति भन्दै आज चाहिँ हामी भोलिको लागि जुन चाहिँ एकदम लास्ट इक्जाम तपाईँहरूको बिबिएस फर्स्ट इयरको लास्ट इक्जाम भनेको प्रिन्सिपल अफ म्यानेजमेन्ट, यहाँको चाहिँ हामीले मोडल क्वेसन्स लिएर आएका छौँ। 2082लाई बेस मानेर हामीले मोडल क्वेसनहरू लिएर आएका छौँ। यहाँ भएको मात्रै तपाईँहरूले प्रिपेयर गर्नुभयो भने पनि एकदम धेरै बढी हेल्प हुन्छ, एकदम नै धेरै बढी हेल्प हुन्छ। र मैले 50वटा जतिको क्वेसन्सहरू लिएर आएको छु। त्यो क्वेसन्सहरू तपाईँले हेर्नुभयो भने, प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ अरू केही पनि पढ्नु पर्दैन। हेर्नुहोस्, मोडल क्वेसन 2082को सोल्युसन्स विथ क्वेसन्स र सोल्युसन्स लिएर आएका छौँ। पहिला सुरुमा कुरा गरौँ की टपिकहरूको, त्यसको लागि भिडियोको अन्तिमसम्म रहनु होला। हामीले model question 2082 principle of management BBS first इयरको क्वेसन्सहरू ल्याइसकेको छौँ। त्यो भइसकेपछि तपाईँहरूले भिडियोको चाहिँ अन्तिमसम्म हेर्नु चाहिँ नछुटाउनु होला। अब यहाँ हेरौँ, क्लासमा सबैजना ठिक छ। त्यसपछि हाम्रो यो टपिकमा चाहिँ कतिवटा टपिक रहेको छ, 10वटा टपिक र चेन्जेबल पनि हुनसक्छ। According to the base of 10 topic, chapter 1मा चाहिँ नेचर अफ अर्गनाइजेसन, जहिले पनि यहाँ इन्ट्रोडक्सन्स, जहाँ चाहिँ तपाईँको 12 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ, र इन्ट्रोडक्सन टु म्यानेजमेन्ट, अनि त्यसपछि management history, current thinking, environment context of management गरेर तपाईँको युनिट 1बाट 12 मार्क्स, 2बाट 12 मार्क्स र 3बाट 15 मार्क्समा पनि आउन सक्छ, 4बाट पनि 15 मार्क्समा आउन सक्छ र 7बाट चाहिँ तपाईँको 15 मार्क्स फिक्स नै आउँछ भने च्याप्टर 6मा चाहिँ फन्डामेन्टल अफ अर्गनाइजेसन छ भने 5मा planning and marketing decisions, fundamental of influence and communications, control and quality management र म्यानेजिङ इन ग्लोबल एरिना। यति मात्र थाहा पाएर तपाईँलाई केही फरक पर्नेवाला छैन। के हो भन्दाखेरि बेस्ट टु बेस्ट तपाईँहरूले छोड्नै नहुने भनेको च्याप्टर 1, 2, त्यसपछि 4, 5, 6, 7 अनि 9, यिनीहरू चाहिँ तपाईँले छोड्नै नहुने च्याप्टरहरू हो। अब कुरा गरौँ हाम्रो 2082मा रहेर मोडल क्वेसन्स कस्तो रहेको छ त र इक्जाममा कस्तो आकारको क्वेसनहरू चाहिँ आउँछ त र त्यसको सोल्युसन कसरी गर्ने भन्ने कुराहरू सबै रहेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न भने नछुटाउनु होला। BBS first year dear students, तपाईँहरूले यो नोटहरू सबै हाम्रो वेबसाइट gajabkosir.xyzमा पाउन सक्नुहुनेछ। त्यहाँ गइसकेपछि हजुरहरूले बिबिएसको फर्स्ट इयरमा गएर प्रिन्सिपल अफ म्यानेजमेन्टमा हेर्नुभयो भने त्यहाँ हजुरहरूले यो सबै नोटहरू चाहिँ पाउन सक्नुहुनेछ। भिडियोको लास्टसम्म रहनु र यदि तपाईँलाई भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट पनि गरिदिनु होला। अब हेरौँ model questions 2082 principle of management BBS first year कस्तो आउँछ त। तपाईँहरूको फुल मार्क्स 100 मार्क्स हुनेछ पर्ने, पास मार्क्स 35 हो र तपाईँहरूको इक्जाम 3 घन्टाको हुन्छ, जहाँ चाहिँ ग्रुप एबाट चाहिँ सबै प्रश्नको उत्तर दिनुपर्ने हुनेछ। क्वेसन नम्बर 1मा डिफाइन म्यानेजमेन्ट भनेको के हो, अहिले म क्वेसन्स मात्रै देखाउँदै गइरहेको छु। तपाईँलाई यसको क्वेसन्स हजुरले प्र्याक्टिस गरिसक्नु भएको छ भने ठिकै छ, होइन भने यसको तपाईँलाई एन्सर पनि देखाउने नै छौँ। त्यही भएको कारणले गर्दाखेरि भिडियोको लास्टसम्म चाहिँ रहनु होला र इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू सबै ल्याइदिने नै छौँ है। यहाँ छ, तल तल छ, त्यही भएर चाहिँ भिडियोको लास्टसम्म चाहिँ रहनु होला। अब हेरौँ, 1 नम्बर डिफाइन म्यानेजमेन्ट आएको छ। What are the major function of management, व्यवस्थापन भनेको के हो, यसको परिभाषा दिनुहोस् र व्यवस्थापनको प्रमुख कार्यहरू के के हो। नेपाली र इङ्ग्लिस दुवैमा क्वेसन्सहरू हालिदिएको छु। Write any two contribution of Henri फेयोलले गरेको कन्ट्रिब्युसन लेख्नु होला। Mention the two different of planning and strategy, अनि define delegation of authority, what is SWOT analysis, write two characteristic of good decisions, mentions any two characteristic of good decisions, motivation भनेको के हो, type of leadership, controlling management र डिफाइन कन्ट्रोलिङ म्यानेजमेन्ट गरेर चाहिँ 10वटा क्वेसन आएको छ, जहाँबाट चाहिँ 20 मार्क्सको क्वेसन आउँछ। एउटा मार्क्सले 2 मार्क्स क्यारी गर्छ भने 2 मार्क्सको तपाईँले 2 हरफ 3 हरफ जति लेख्नुपर्ने हुनेछ, जहाँ चाहिँ इक्जाम्पल सहित है, इक्जाम्पल सहित लेख्नुभयो भने एकदम धेरै राम्रो मार्क्स आउनेछ। अब ग्रुप बीमा कस्तो खालको क्वेसनहरू आएको छ त भन्दाखेरि जहाँ चाहिँ 6वटा क्वेसन आउँछ, 50 मार्क्सको हो यहाँ, अनि 6वटा क्वेसनमा तपाईँले एउटा क्वेसन छोड्नुपर्ने हुन्छ र 5वटा क्वेसनको एन्सर चाहिँ दिनुपर्ने हुन्छ। यसको लागि पनि लेख्ने प्रोसेस भनेको एउटै हो, पहिला डेफिनेसन लेख्ने, यदि प्रोसेसहरू छ भने छुट्टै छुट्टै प्रोसेस गर्दै लेख्ने, आफूसँग भएको पेन पेन्सिल स्केलहरूको युज गरेर अलिकति एट्र्याक्टिभ र राम्रो ह्यान्डराइटिङमा लेख्नुभयो भने, चाहे तपाईँले नेपालीबाट लेख्दै हुनुहुन्छ अथवा चाहे तपाईँले इङ्ग्लिसबाट लेख्दै हुनुहुन्छ, जुनबाट लेख्दै भए पनि अलिकति राम्रो तरिकाले लेख्नुभयो भने तपाईँको मार्क्स राम्रै आउँछ। र पोइन्टहरू लेख्दाखेरि अलिक बी कन्सिडर्ड, क्वेसनले के सोधेको त्यो अनुसारको पोइन्टहरू लेख्नु पर्यो। जस्तै for example the nature and importance of management भनेको छ, म्यानेजमेन्टको कुरा नलेखेर तपाईँले प्लानिङ प्रोसेस लेखिदियो भने जति नै राम्रो आयो लेख्नुभयो भने नि मार्क्स आउँदैन। आफ्नो क्रिएटिभ थिङ्किङलाई पनि युज गरेर तपाईँले राम्रो राम्रो पोइन्ट्सहरूलाई डिस्क्राइब गर्नुभयो र लेख्ने तरिका अलिकति अरूभन्दा छुट्टै गर्नुभयो भने यसमा पनि 70-80 कटाइरहेको स्टुडेन्टहरू, 90 ल्याइरहेको स्टुडेन्टहरू हुनुहुन्छ है। अब 11 नम्बर भन्छ यसलाई। 11 नम्बरमा explain the nature and importance of management छ, व्यवस्थापनको प्रकृति र महत्त्व स्पष्ट गर्नुहोस्। अनि what is planning भनेको के हो, describe the step of planning प्रोसेसहरू, define the decisions making and explain the step involve in it, निर्णय प्रक्रिया भनेको के हो, what is communication, सञ्चार भनेको के हो र सञ्चारको प्रकार र त्यसको अवरोधहरू, ब्यारियरहरू के केहरू रहेको छ, लिडरसिप भनेको के हो, फोर लिडरसिप स्टाइल लेख्नुहोस्, कोअर्डिनेसन भनेको के हो र यसको प्रिन्सिपलहरू र इम्पोर्टेन्सहरू पनि लेख्नुहोस् भनेर क्वेसनले सोधेको छ भने ग्रुप सीमा दिन्छ तपाईँको एनालिटिकल क्वेसन, जहाँ चाहिँ 3वटा दिन्छ 15 मार्क्सको, एउटा हजुरले छोड्नु पर्ने हुन्छ, 15-15 गरेर 30 मार्क्सको क्वेसन हो। यहाँ चाहिँ तपाईँले मिनिमम पनि 1.5 पेज चाहिँ लेख्नुपर्ने हुन्छ। टाइमलाई एकदम कन्सिडर गरेर, टाइमलाई ख्याल गरेर मजाले लेख्नु होला। कुनै पनि क्वेसन सकेसम्म नछोड्नु होला। एउटा क्वेसन छोड्नु भनेको 15 मार्क्स जानु हो, एउटा क्वेसन छोड्नु भनेको 10 मार्क्स जानु हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले एउटा क्वेसन नछोड्नु होला, किन भन्दाखेरि छोड्नुको साटो त्यहाँबाट 2-4 मार्क्स भए पनि आओस्। लेख्ने बेलामा टाइमलाई चाहिँ ध्यान दिएर हेर्नु है, टाइमलाई चाहिँ ध्यान दिएर हेर्नु। एनालिटिकल क्वेसन्स यो गर्नको लागि चाहिँ तपाईँले 1 घन्टा केही नभए पनि 1 घन्टा छुट्याउनु होला, यो गर्नको लागि 1.5 घन्टा छुट्याउनु होला, यो गर्नको लागि आधी घन्टा हो, आधी घन्टा त्यतिमा चाहिँ तपाईँले यो सबै सघाउनु पर्ने हुन्छ। र ग्रुप सीमा चाहिँ तपाईँको क्वेसन्स के आएको छ भन्दाखेरि as a manager of growing business firm explain how you would apply the function of management in your organizations. एउटा बढ्दो व्यवसाय संस्थाको प्रबन्धनमा रूपमा तपाईँ कसरी व्यवस्थापन गर्न हुनु कार्यहरू प्रयोग गर्नुहुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। यदि तपाईँ चाहिँ म्यानेजर हो भने उसलाई चाहिँ कसरी ग्रोइङ गर्न सक्नुहुन्छ भनेर क्वेसनले सोधेको हुन्छ। यो क्वेसनले आफ्नै एन्सर दिँदा पनि केही फरक पर्दैन, तर अलिकति मिल्ने खालको एन्सरहरू हामीले दिन जान्नुपर्छ, किनभने हामी त म्यानेजमेन्टको स्टुडेन्ट हो नि त। म्यानेजमेन्टको स्टुडेन्ट अलिकति राम्रो म्यानेजमेन्टै तरिकाले म्यानेजर भएर चाहिँ तपाईँले एन्सरहरू लेख्नुपर्ने हुन्छ, लिडरसिप भएर तपाईँले एन्सरहरू लेख्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 2मा चाहिँ केस स्टडीको क्वेसन आएको छ। A company is facing problem due to lack of coordination among the department. कम्पनीले चाहिँ प्रब्लमहरू फेस भइरहेको रहेछ कोअर्डिनेसनको कारणले गर्दाखेरि होइन। एज अ म्यानेजमेन्ट कन्सल्टेन्ट, म्यानेजमेन्टको कन्सल्टेन्ट हुनुको नातेदार what suggestions would you give to improve coordination and efficiency, के सजेसन दिनुहुन्छ इम्प्रुभ गर्नको लागि है, व्यवस्थापन सल्लाहहरूको लागि तपाईँ के सुझाव दिनुहुन्छ भनेर क्वेसन सोधेको छ। त्यसको पनि आफ्नै एन्सर लेख्दा पनि हुन्छ, आफ्नै एन्सर लेख्दा राम्रो। पहिला लेख्ने बेलामा चाहिँ थोरै यसको इन्ट्रोडक्सनदेखि जाने, त्यसपछि पोइन्टहरूदेखि जाने, पोइन्टलाई डिस्क्राइब गर्ने, अनि यसको कारणहरू चाहिँ तपाईँले लास्टमा कन्क्लुजन गरिदिनु भयो भने राम्रो मार्क्स आउँछ है। त्यसपछि एनालाइटिकल क्वेसन सोधेको छ, analyze the importance of motivation in employee performance, अनि त्यसपछि discuss any two motivation theory in details भनेर क्वेसनले सोधेको छ। यसरी चाहिँ तपाईँको ग्रुप ए बी सी गरिकन चाहिँ क्वेसनहरू आउने गर्दछ। तपाईँहरूको यहाँबाट धेरै क्वेसनभन्दा धेरै क्वेसन दोहोरिनेछ। 2082लाई बेस मानेर हामीले क्वेसन बनाएको छौँ, त्यही भएर चाहिँ हजुरहरूले यो क्वेसनहरू चाहिँ कुनै पनि नछोड्नु होला, सबै प्र्याक्टिस गरेर जानु होला। यदि नआए पनि केही छैन, नआए पनि पढेर चाहिँ जानु होला है। त्यसपछि के छ भन्दाखेरि यसको क्वेसन्स एन्सर, यो क्वेसन्स भयो, यसको एन्सर पनि म दिने नै छु। त्योभन्दा पहिला सुरुमा अझै तपाईँहरूलाई क्वेसन्स ग्रुप सेट 2 को लागि अझै पनि क्वेसन बनाएको छु, त्यो क्वेसन पनि तपाईँहरूले चाहिँ नछोड्नु, कुनै पनि नछोड्नु। मैले सेट 1 को क्वेसन 2082 मोडल सेटको क्वेसन चाहिँ हालिदिएको छु, त्यसको एन्सर पनि एकैछिन कुर्नु होला, अलिक प्रतीक्षा गरी मिठो नै हुन्छ। त्यति सम्बन्धमा चाहिँ तपाईँले योदेखि लिएर चाहिँ आफूले एन्सर खोज्नुपर्ने हुन्छ, आफूले एन्सर चाहिँ पढ्नुपर्ने हुन्छ। तपाईँसँग नोट छ अथवा तपाईँले गुगल गर्न सक्नुहुन्छ अथवा बुक छ अथवा सोल्युसन छ, त्यो क्वेसनहरू खोज्नु होला। कतिवटा च्याप्टरबाट कुन कुन च्याप्टरबाट चाहिँ के खालको क्वेसन आएको भन्ने कुरा मैले यहाँ दिइहाल्छु। तपाईँसँग बुक छ भने एकदम धेरै राम्रो। अब यसमा नि फुल मार्क्स 100 को रहेको छ, टाइम चाहिँ 3 घन्टा रहेको छ भने हिसाबले चाहिँ सर्ट क्वेसन चाहिँ सबै एटेम्प गर्नुपर्ने हुन्छ। 10 × 2 गरेर 20 मार्क्सको आउँछ। 1 नम्बरमा डिफाइन अर्गनाइजेसन छ, क्वेसन नम्बर च्याप्टर नम्बर 1 बाट आएको छ, सङ्गठन भनेको के हो, अनि what are the main function of management, म्यानेजमेन्टको main फङ्सनहरू के हो भनेर च्याप्टर 2 बाट आएको छ। यदि तपाईँहरूलाई यसको पनि एन्सर चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म यिनीहरूको सबै एन्सर चाहिँ वेबसाइटमा चाहिँ हालिदिनेछु है। वेबसाइट, हाम्रो वेबसाइट रहेको छ, तपाईँको गुगलमा जानुहोस् अथवा तपाईँको क्रोम ब्राउजरमा जानुहोस्, gajabkosir.xyz हान्नुभयो भने त्यहाँ हाम्रो वेबसाइट खोलिनेछ। त्यहाँ गएर हजुरहरूले यो सबै नोटहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको बोर्ड इक्जामको लागि धेरै नै हेल्प हुनेछ है। त्यसपछि क्वेसन नम्बर 3मा write any two principle of scientific management छ। यो एकदम धेरै इम्पोर्टेन्ट छ। यो पनि साइन्टिफिक म्यानेजमेन्ट पनि हेरेर जानु होला। यसको प्रिन्सिपल अलिक धेरै पनि हेर्नु होला। च्याप्टर 3मा आएको छ, वैधानिक व्यवस्थापनको कुनै सिद्धान्तहरू लेख्नुहोस्। डिफाइन जेनरल इन्भाइरोमेन्ट, सामान्य वातावरण भनेको के हो, डिसिजन मेकिङ भनेको के हो, च्याप्टर 5बाट आएको छ भने च्याप्टर 6बाट तपाईँको mention any two principle of organizing। यिनीहरू कुनै नछुट्नु है, कुनै पनि नछुट्नु। मैले भनेको राम्ररी सुन्नु, तपाईँले अरू पढ्दै नपढ्नु तर यिनीहरू चाहिँ नछुट्नु है। अरू नपढे पनि यति मैले गरिदिएको चाहिँ कृपया पढेर जानु होला। टाइम धेरै कम छ, त्यही भएर चाहिँ तपाईँले यति मैले गरिदिएको चाहिँ कृपया पढेर जानु होला भने तपाईँहरूसँग टाइम मजाले छ, पढ्न सक्नुहुन्छ भने अरू पनि नपढ्नु भन्दिनँ, पढ्नु है, अरू पनि पढ्नु, किनभने हामीलाई जसरी भए नि राम्रो मार्क्स ल्याउनु छ। अनि डिफाइन मोटिभेसन्स भनेको के हो र कम्युनिकेसन्स भनेको के हो र तपाईँको एस्पेक्ट अफ कन्ट्रोल प्रोसेस र ग्लोबलाइजेसन भनेको के हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले पढ्नु पर्यो, जुन चाहिँ 2 मार्क्समा आउँछ। आधी घन्टा 45 मिनटसम्म तपाईँले यो क्वेसन्सको एन्सर गरिसक्नुपर्ने हुन्छ। त्यसपछि ग्रुप बीमा आउँछ एनी 5, पाँचवटा गर्नुपर्ने हुन्छ, कुनै छवटा दिन्छ, एउटालाई छोड्नुपर्ने हुन्छ। Explain the major characteristic and important of organization। Chapter 1बाट चाहिँ तपाईँको 10 र 2 गरेर 12 मार्क्सको क्वेसन आउँछ भने च्याप्टर 2बाट सधैँ आउँछ भन्ने छैन, च्याप्टर 1बाट चाहिँ धेरै जसो दिइरहेको हुन्छ। र function and role of manager, यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। Describe the function and role of manager, म्यानेजरको role function के हो, कार्य के हो र भूमिका के हो, प्रबन्धकको म्यानेजर भनेको के हो त, प्रबन्धकको कार्य के हो र भूमिका के हो भन्ने त्यसको वर्णन पनि गर्नुपर्ने हुन्छ। पहिला सुरुमा थोरै लेख्नु होला, अनि त्यसपछि त्यसको फङ्सन्स लेख्नु, अनि रोल पनि लेख्नु, अनि त्यसलाई चाहिँ डिस्क्राइब गर्नु है गर्ने बेलामा। अनि च्याप्टर 4बाट डिफाइन बिजनेस इन्भाइरोमेन्ट भनेको के हो, explain the internal and external of business environment, यो पनि इम्पोर्टेन्ट छ, टिक लाउनुहोस् त, यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ। प्लानिङ पढ्नै पर्यो, अनि त्यसपछि लिडरसिप पढ्नै पर्यो, च्याप्टर 7 त पढ्नु नै पर्यो, युनिट 7 त झनै पढ्नु पर्यो, किनभने 15 मार्क्समा नि सोधिन्छ है यहाँबाट। अनि कन्ट्रोलिङ र नन कन्ट्रोलिङ पनि पढ्नु पर्यो है त। त्यसपछि आउँछ एनालाइटिकल क्वेसन्स, जहाँ चाहिँ केस क्वेसन्सहरू आउँछ, त्यहाँ चाहिँ 3वटा क्वेसनहरू आउँछ, तपाईँले दुईवटा गर्नुपर्ने हुन्छ, 15-15 मार्क्सको, एउटा चाहिँ छोड्नुपर्ने हुन्छ। च्याप्टर 7बाट धेरै दिन्छ, मैले भने नि च्याप्टर 7, च्याप्टर 10 अनि च्याप्टर 4 मजाले पढेर जानु होला। Explain the major leadership and motivation achieving the organization goal छ, सङ्गठन लक्ष्यहरू प्राप्त गर्न नेतृत्व र प्रेरणाको महत्त्व प्रष्ट गर्नुहोस्। केस 2मा चाहिँ a company is failing to adapt change in the external environment. As the managers, what step would you take to make your organization more flexible and response भनेर क्वेसनले दिएको छ है। अनि क्वेसन नम्बर 3मा you are the appointed as a global manager, ओ यसरी पनि दिन्छ कि तपाईँलाई चाहिँ म्यानेजरै बनाइदिन्छ। तपाईँ अहिले स्टुडेन्ट हुँदै हो भने पनि यत्रो धेरै ठुलो कम्पनीको चाहिँ तपाईँलाई म्यानेजर त के सिइओ पदमा नै हालिदिन्छ। आफू त्यो सोचेर चाहिँ तपाईँले लेख्नु पऱ्यो कि आफूले त्यो भए भोगेर लेख्नु पऱ्यो। एज अ तपाईँलाई चाहिँ यो गजबको ट्युसन सेन्टरको चाहिँ ओनर बनाइदियो भने चाहिँ तपाईँले के गर्नुहुन्छ त? यदि तपाईँ चाहिँ गजबको ट्युसन सेन्टरको ओनर बन्नुभयो र हामीसँग यहाँ बसेर चाहिँ तपाईँले म्यानेजर बन्नुभयो भने हामीलाई अझै पनि इन्क्रिज गर्नलाई तपाईँले के गर्नुहुन्छ त भन्ने कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसरी क्वेसन दिएको छ, you are the appointed as a global manager, what challenges and management practice would you implement to operate effective in the foreign country? विदेशमा चाहिँ तपाईँले के चाहिँ गर्नुहुन्छ त? तपाईँको एक अन्तर्राष्ट्रिय प्रबन्धकको रूपमा नियुक्त गरेको छ भने तपाईँलाई चाहिँ बाहिर देशमा चाहिँ म्यानेजर बनाएको छ भने तपाईँले चाहिँ के गर्नुहुन्छ? विदेश देशमा प्रभावकारी सञ्चालनका लागि तपाईँको कुनै चुनौतीपूर्ण व्यवस्थापन अभ्यास प्रयोग गर्नुहोस् भनेर चाहिँ क्वेसन्स नेपाली र इङ्ग्लिसमा आउँछ। तपाईँले चाहिँ इङ्ग्लिसमा लेख्दा नि भयो, नेपालीमा लेख्दा नि भयो, तर लेख्दै जाँदाखेरि कुनै क्वेसन लेख्दै जाँदाखेरि पुरै कि त इङ्ग्लिसमा पुरै कि त नेपालीमा लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 1 को अलिकति इङ्ग्लिस अलिकति नेपाली चाहिँ गर्नु हुँदैन है। त्यसपछि मोस्ट प्रोभाबल क्वेसन्स पनि मैले यहाँ हालिदिएको छु। यो पनि तपाईँले चाहिँ के गर्नु होला त, हाम्रो वेबसाइट gajabkosir.xyz मा गएर चाहिँ तपाईँले भिजिट गरेर त्यो युनिटहरू सबै डाउनलोड गरेर पढ्न सक्नुहुन्छ भने यसको एन्सर पनि चाहिन्छ भने तपाईँले कमेन्टमा चाहिँ एन्सर प्लिज भनेर कमेन्ट पनि गरिदिनु होला। र यसमा म्यानेजमेन्ट भनेको के हो, अघिदेखि यस्तै यस्तै क्वेसनहरू आइरहेको छ, यो सबै चाहिँ तपाईँले के गर्नु होला त, हाम्रो वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ है। ल अब अघिको हाम्रो भिडियोको लास्टमा मैले के भनेको थिएँ त, सुरुमा के भनेको थिएँ त, लास्टसम्म रहनु होला, किन भन्दाखेरि लास्टमा चाहिँ तपाईँको एन्सरहरू चाहिँ 2082 मोडल सेटको क्वेसन्सको एन्सर्स, क्वेसन्स विथ एन्सर गरिदिनेछु भनेर मैले भनिदिएको थिएँ है। भनेपछि अब चाहिँ एन्सरतिर जाऊँ, सबैजनाले ध्यान दिएर पढ्नु होला। यो सबै चाहिँ स्क्रिनसट गर्दा पनि भयो अथवा तपाईँले चाहिँ स्क्रिनसट गर्नुभन्दा डाउनलोड गर्नुभयो भने एकदम धेरै राम्रो हुन्छ है त। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले वेबसाइटमा चाहिँ जान नबिर्सिनु होला, वेबसाइटमा गएर चाहिँ यो सबैहरू डाउनलोड गर्न सक्नुहुन्छ। ल यसरी सोधिन्छ हेर त, as a manager how would you apply the function and manager role in your organization, सोध्ने यस्तै हो, रिपिटेड क्वेसन्सहरू हो यिनीहरू। Analyze the case where the poor communication lead to the organization failure, suggest the improvement, यस्तोहरू रिपिटेड क्वेसनहरू। How can the motivation improve employee performance, Explain the two theories, repeated क्वेसनहरू हेर्नुहोस् त, पढ्नु पनि प्लानिङ डिसिजन तपाईँले पढ्नै पर्यो। लिडर मोटिभेसन, कम्युनिकेसन अनि scientific management, organize structure, global management च्यालेन्जेसहरू पढ्नै पर्यो। र अर्को टप 20 क्वेसनहरू पनि मैले यहाँ हालिदिएको छु। यो सबै चाहिँ तपाईँले प्र्याक्टिस चाहिँ नगरिकन होइन, गरेर चाहिँ जानु होला है। हाम्रो वेबसाइटमा गएर यो सबै डाउनलोड गर्न सक्नुहुन्छ, पिडिएफ नै म हालिदिनेछु है त। ल, अब अघिको सेटको एन्सर, 2082 मोडल सेटको एन्सरको कुरा गरौँ। म्यानेजमेन्ट भनेको के हो, जहाँ चाहिँ तपाईँलाई मैले हालिदिएको छु इङ्ग्लिस नेपाली दुवैबाट, तपाईँले डाउनलोड गरेर मजाले घरमा बसेर अलिकति समय निकालेर पढ्न सक्नुहुन्छ। म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा त तपाईँलाई थाहा छ हो। Management is the process of planning, organize, leading and controlling resource to the achieve organization goal. Organization गोलको लागि चाहिँ, एउटै अर्गनाइजेसन गोलको लागि चाहिँ हामीले काम गर्ने, के के गर्ने, एउटा यो प्रोसेस हो। प्लानिङ बनाउनु पऱ्यो, अर्गनाइज गर्नु पऱ्यो, लिडिङ गर्नु पऱ्यो, कन्ट्रोलिङ गर्नु पऱ्यो। यसलाई त फङ्सन्स पनि भन्छ। यसले के पनि भन्छ? फङ्सन्स पनि भन्छ। व्यवस्थापन भनेको सङ्गठनका उद्देश्यहरू, सङ्गठनले के गोल राखेको छ त्यो उद्देश्यहरू चाहिँ हासिल गर्न स्रोतहरू जुटाउने, योजना बनाउने, सङ्गठन बनाउने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने प्रक्रियालाई चाहिँ म्यानेजमेन्ट भनेर भनिन्छ। एकदम धेरै मिठो एन्सर रहेको छ। यति मात्रै लेख्नु भएर यहाँ थोरै इक्जाम्पल पनि हाल्नुभयो भने तपाईँले चाहिँ राम्रो टूमा टू नै मार्क्स पाउँछ है। What are the major function of management? म्यानेजमेन्टको function हेर्नुहोस् त, मैले भर्खर भने कि भनेन, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, लिडिङहरू, कन्ट्रोलिङ गर्नेहरू चाहिँ यो म्यानेजमेन्टको की फङ्सनहरू रहेको छ। म्यानेजमेन्टले चाहिँ प्लान गर्नु पऱ्यो, अर्गनाइज गर्नु पऱ्यो, स्टाफिङहरू कति राख्ने, के गर्ने, लिडिङ, लिडरसिप बनाउनु पऱ्यो, कन्ट्रोल पनि गर्नु पऱ्यो। योहरू चाहिँ म्यानेजमेन्टको फङ्सनहरूको रूपमा रहेको छ। त्यसपछि तपाईँले write any two contributed by Henri Fayol छ, यो पनि लेख्नु होला। 14 प्रिन्सिपल्स चाहिँ यसले बनाएको हो। इम्फासाइज एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट पनि यो यहीद्वारा निर्माण भएको है त। 14 प्रिन्सिपल अफ म्यानेजमेन्ट पनि अलिकति पढेर जानु होला। त्यसपछि के रहेको छ त भन्दाखेरि mentions two difference between the planning and strategy. Planning and strategy, planning भनेको सर्ट टर्म हो, स्ट्राटेजी भनेको चाहिँ लङ टर्मको लागि हुन्छ है। प्लानिङ भनेको चाहिँ तपाईँले सर्ट टर्म, थोरै छोटो समयको लागि हो, भोलि पर्सिको लागि मैले प्लानिङ बनाउँछु। स्ट्राटेजी भनेको त 2 वर्ष, 3 वर्ष, 4 वर्षको लागि मैले स्ट्राटेजी बनाउँछु। प्लानिङ is procedural हुन्छ भने स्ट्राटेजी डाइरेक्सनल हुन्छ हो। योजना प्रक्रिया आधारित हुन्छ भने रणनीति चाहिँ निर्देशन आधारित हुन्छ है। त्यसपछि रहेको छ define delegation of authority. Delegation of authority is the process of assigning responsibility and authority to the subordinates. यो भनेको के हो त? अधिकार प्रतियोजना भन्नाले अधीनस्थलाई जिम्मेवारी र अधिकार सुम्पिने प्रक्रिया हो। डेलिगेसन अफ अथोरिटी भनेको तपाईँलाई चाहिँ मेरो अधिकार, यो मेरो ट्युसन सेन्टरको म यहाँको जे छु त्यो अधिकार सबै तपाईँलाई हस्तान्तर गर्ने, तपाईँले त्यो युज गर्न पाउने भने त्यसलाई चाहिँ डेलिगेसन अफ अथोरिटी भनेर भनिन्छ। स्वोट एनालाइसिस भनेको के हो? स्वोट एनालाइसिस भनेको हाम्रो strength, weakness, opportunity and threat हो। It is the analysis identify and the organization strength, weakness, opportunity and threat, त्यसलाई चाहिँ स्वोट एनालाइसिस भन्छ। अझै तपाईँले अरू पनि थप्न सक्नुहुन्छ यसको इक्जाम्पल सहित अझै पनि है त। अनि mention two characteristic of good decision. राम्रो डिसिजनको क्यारेक्टरिस्टिक भनेको के हो? Based on the fact and analysis हुन्छ, तथ्य र विश्लेषणको आधारितमा हुने भयो। एचिभ डिजायर्ड अब्जेक्टिभ्स हुने भयो, इच्छित उद्देश्य प्राप्त हुने भयो। म आफै एकदम फास्टमा बोलिरहेको छु, त्यही पनि अझै पनि तपाईँहरूले चाहिँ इन्टु टूमा चाहिँ नहेर्नु होला है, झन् बुझिँदैन, थ्योरी पाटो हो सबै, त्यही भएर। मोटिभेसन भनेको के हो? Motivation is internal drive the encourage individuals to act towards goal. प्रेरणा भनेको व्यक्तिलाई लक्ष्यतर्फ उन्मुख गराउने आन्तरिक प्रेरक शक्ति हो। लक्ष्य मोटिभेसन्स भयो भने तपाईँले मैले पढ्नु पढ्नु पढ्नु, स्टुडेन्ट पढ्यो भने यस्तो हुन्छ यस्तो हुन्छ भनेर मोटिभेसन दिएको दिएकै भएर त तपाईँहरू अझै राम्रो पढ्दै हुनुहुन्छ। तपाईँको प्यारेन्ट्सले भनेर, तपाईँको टिचरले भनेर, तपाईँको गुरुले भनेर अझै धेरै राम्रो तरिकाले पढ्नुहुन्छ। म यो पढि किन राखेको छु भन्दाखेरि तपाईँले पछि गएर यसले धेरै हेल्प हुन्छ भन्ने थाहा पाएर हजुरहरूले पढिरहनु भएको छ। त्यही मोटिभेसन लिएर चाहिँ तपाईँहरूले पढिरहनु भएको छ कसैद्वारा प्रेरणा भएर। अब write any two type of leadership भनेको छ। लिडरसिपको टाइपहरू लेख्नु होला, अटोक्रेटिक र डेमोक्रेटिक छ है। Controlling in management, define controlling in management. म्यानेजमेन्टको controlling भनेको के हो? व्यवस्थापन नियन्त्रण भनेको चाहिँ के रहेछ त भन्दाखेरि controlling is the process of monitoring and correcting performance to ensure goal achievement. व्यवस्थापन नियन्त्रण भनेको लक्ष्य प्राप्तिका लागि कार्य सम्पदा अनुगमन र सुधार गर्ने प्रक्रिया हो। त्यसपछि आउँछ ग्रुप बी, जहाँ चाहिँ 10 मार्क्सको क्वेसन्सको एन्सर गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले 5वटा चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ भने मैले यहाँ 6वटै गरिदिएको छु। तपाईँलाई कुन चाहिँ छोड्नु मन लाग्छ त्यो चाहिँ छोडेर अरू चाहिँ गर्नु होला है त। अब हेर्नु त, explain the nature and impact important of management. पहिला सुरुमा म्यानेजमेन्ट भनेको के हो थोरै डिफिनेसन दिनु पर्यो। म्यानेजमेन्ट भनेको के हो? Management is the process of planning, organizing, leading and controlling resources efficiently and effectively to achieve the organization goal. Organization गोलको लागि चाहिँ म्यानेजमेन्टले प्लान गर्नु पर्यो, अर्गनाइज गर्नु पर्यो, लिडिङ गर्नु पर्यो, कन्ट्रोलिङ गर्नु पर्यो, के त हाम्रै एचिभ गर्नको लागि है।
अब नेचरहरू, म्यानेजमेन्टको नेचर र इम्पोर्टेन्स हेर भनेको छ। गोल ओरिएन्टेड हुनु पर्यो नेचर, ठिक, युनिभर्सल हुनु पर्यो, सोसल प्रोसेस हुनु पर्यो, डाइनामिक हुनु पर्यो, कन्टिन्युस प्रोसेस हुनु पर्यो, इन्टेन्जिबल फोर्स हुनु पर्यो। Goal oriented, it focus on achievement specific organization objectives. Goal oriented हुनु पर्यो नि। आज यो मैले गोल राखेको छ भने भोलिको गोल चाहिँ के हो? आजको गोल चाहिँ हामीले चाहिँ उपयुक्त स्टुडेन्टहरू जतिजना आउँछ उनीहरूलाई चाहिँ टेस्ट प्रिपरेसन गराउने। भोलि के हो? भोलिको छुट्टै हो। हाम्रो अब्जेक्टिभ्सहरू, म्यानेजमेन्टको अब्जेक्टिभ्सहरूले लङ टर्म होस् या सर्ट टर्म होस्, त्यो अब्जेक्टिभ्सलाई गोल राखेर चाहिँ एचिभ गर्दै जानेले चाहिँ त्यसलाई गोल ओरिएन्टेड हुनुपर्छ। म्यानेजमेन्ट भनेको युनिभर्सल हुनुपर्छ, applications in all type of organization, सबै अर्गनाइजेसनहरूसँग मिल्दो हुनुपर्छ हो, डाइनामिक हुनुपर्छ, सोसल प्रोसेस हुनुपर्छ हो, डाइनामिक हुनुपर्छ। जस्तो सुकै इन्भाइरोमेन्ट होस् हामीले गर्न सक्छौँ भन्ने एउटा के हुनुपर्छ त, चेन्ज ल्याउन सक्छु अर्गनाइजेसन भन्ने हुनुपर्छ म्यानेजमेन्टमा भनेको। कन्टिन्युस प्रोसेस हुनुपर्छ, नेभर कहिले पनि चाहिँ इन्ड गर्नु हुँदैन। तपाईँले बरु भएन कहिले लस जान सक्छ, तर त्यसलाई चाहिँ अपग्रेड गर्दै के गरिकन चाहिँ अझै माथि लान सक्छ भन्ने हेर्दै चाहिँ तपाईँले के गर्नुपर्छ त, म्यानेजमेन्टको यो पनि नेचर रहेको छ। इन्टेन्जिबल फोर्सेसहरू छ। त्यसपछि इम्पोर्टेन्सहरू के के छ भन्दाखेरि एचिभ गोल इफिसियन्टली, गोल लिनको लागि इम्पोर्टेन्ट छ, प्रोडक्टिभिटी बढाउनको लागि पनि इम्पोर्टेन्ट छ, टिमवर्क बढाउनु पऱ्यो, म्यानेजमेन्टले टिमवर्क बढाउनु पऱ्यो, फेसिलिटी इनोभेसन दिनु पऱ्यो, एडेप्टेबिलिटी हुनु पऱ्यो, अनि त्यसपछि सस्टेनेबल ग्रोथ हुनु पऱ्यो। यिनीहरू चाहिँ के हो त म्यानेजमेन्टको इम्पोर्टेन्टको रूपमा रहेको छ भने क्वेसन नम्बर 2मा चाहिँ यो भनेको 12 प्लानिङ भनेको के हो, describe the step and planning process. यो प्लानिङ प्रोसेस चाहिँ तपाईँले कसरी लेख्नु होला भन्दाखेरि अहिले यहाँ मसँग पेन नभएको भएर हो, नत्र भने चाहिँ भनिदिन्थेँ। प्लानिङ प्रोसेस चाहिँ तपाईँले यसरी गोलो तरिकाले लेख्नु है त, गोलो तरिकाले तपाईँलाई थाहा छ नि, यहाँ लेख्नु, यहाँबाट यता प्रोसेस आउँछ, त्यसपछि यहाँ लेख्नु, यहाँ जान्छ, यहाँ लेख्नु, यहाँ जान्छ, यहाँ लेख्नु, यहाँ जान्छ, अनि यहाँ चाहिँ प्लानिङ प्रोसेस भनेर लेख्नुहोस् त। त्यसपछि यसलाई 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 तलपट्टि सट्ट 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 डिस्क्राइब गरिदिनुहोस् त, कति धेरै मिठो मार्क्स आउँछ हो किन ल आफै भन्नुहोस् त, कस्तो आफूले हेर्दा नै चेक गर्दा नै कस्तो राम्रो जस्तो देखिन्छ भने झन् कति धेरै राम्रो हुने हो। प्लानिङ प्रोसेस भनेको के हो, अनि describe the step of planning process छ। प्लानिङ प्रोसेस भनेको के हो अथवा प्लानिङ भनेको के हो, प्लान भनेको चाहिँ के हो त? Planning is the process of setting goals and deciding in advance appropriate action in achieve them. Planning भनेको चाहिँ गोल सेट गर्ने के, डिसाइड गर्ने, यो चाहिँ म गर्छु है भनेर, फ्युचरमा गएर गर्छु है भनेर बनाउनलाई प्लानिङ भन्ने हो किन। प्लान बनाइसकेपछि त्यसलाई चाहिँ के गर्नु पर्यो त, एचिभ हुनको लागि चाहिँ हामीले एप्रोप्रिएट तरिकाले चाहिँ जानु पर्यो त्यसलाई हो। अब यसको सेटिङ अब्जेक्टिभ्स, पहिला अब्जेक्टिभ्स बनाउनु पर्यो। प्लान बनाउनुको लागि पहिला सुरुमा चाहिँ केही अब्जेक्टिभ्स हुनु पर्यो, प्रिमिसेसहरू बनाउनु पर्यो, एनालाइज गर्नु पर्यो इन्टरनल एक्सटर्नल कन्डिसनहरू, यिनीहरूको चाहिँ डिस्क्राइब गर्नुपर्छ। यति डिस्क्राइबले पुग्दैन, अलिक थोरै थोरै तपाईँहरूले अझै पनि डिस्क्राइब गर्नुपर्छ। अनि अल्टरनेटिभ छान्नु पर्यो, list the possible course of action. पहिला मेरो के को लागि प्लानिङ बनाउनु पर्यो, अब्जेक्टिभ्स हेर्नु पर्यो, त्यसपछि एनालाइज इन्टरनल अथवा एक्सटर्नल कोअर्डिनेसन्स कन्डिसनहरू चाहिँ हेर्नु पर्यो, त्यसपछि अल्टरनेटिभ छान्नु पर्यो, कुन चाहिँ प्लान ठिक छ भनेर हेर्नु पर्यो, अनि त्यसपछि इभ्यालुएटेड अल्टरनेटिभ, त्यो जुन चाहिँ एउटा छान्यो त्यसलाई चाहिँ कोर तरिकाले चाहिँ जानु पर्यो, अनि सेलेक्टिङ the best alternative, त्यो गएकोलाई चाहिँ अल्टरनेटिभहरूलाई चाहिँ एउटा अल्टरनेटिभ चाहिँ चुज गर्नु पर्यो सुइटेबल प्लान, अनि इम्प्लिमेन्ट गर्नु पर्यो प्लानलाई, त्यसपछि मोनिटर र रिभ्यूहरू चाहिँ दिनु पर्यो। यो चाहिँ कन्ठै गरेर जानु होला, इक्जाममा आउने धेरै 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 प्रोसेस छ। स्टेप अफ प्लानिङ प्रोसेस भनेको सेटिङ अब्जेक्टिभ, डेभलपिङ प्रिमिसेस, अनि त्यसपछि identify alternatives, evaluating alternatives, selection the best alternatives, implement the plan, monitoring and review. अब क्वेसन नम्बर 3मा के रहेको छ, define decisions and making and explain the step of involve it भनेर छ। डिसिजन्स मेकिङ भनेको डिसिजन बनाउनु पर्यो, प्लान बनाइसकेपछि तपाईँले डिसिजन बनाउनु पर्छ पर्दैन। Decision making is the process of choosing the best alternative from the available option of achieve to the desired outcome. मैले अलिकति फास्ट बोलेको छु, तपाईँहरूको यो पढ्दै जाँदाखेरि मैले मेरो भिडियो हेरिसकेपछि पढ्न पनि समय होस् भनेर। डिसिजन भनेको चाहिँ तपाईँले कुनै यो चाहिँ लिन्छु है भनेर प्लान बनाइसकेपछि त्यसलाई लिने, लिइसकेपछि लिने कि नलिने भन्ने चाहिँ त्यसलाई चाहिँ के भन्छ त, डिसिजन्स भनेर भनिन्छ है। अल्टरनेटिभ एभाइलेबल अप्सनहरू एचिभ गर्ने या नगर्ने भनेर चाहिँ डिसिजन भन्छ। के आधारमा चाहिँ डिसिजन बनाउने, प्रब्लमलाई पहिला हेर्नु, आइडेन्टिफाई गर्नु पर्यो, प्रब्लमलाई एनालाइज गर्नु पर्यो, के चाहिँ हो प्रब्लम थाहै नभइकन डिसिजन लिने त त्यो अब जुन चाहिँ प्रब्लम थाहा पायो त्यसलाई एनालाइज गर्नु पर्यो, अनि त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि अल्टरनेटिभहरू सोलुसनहरू हेर्नु पर्यो, इभ्यालुएट गर्नु पर्यो, बेस्ट अल्टरनेटिभ हेरेर चाहिँ इम्प्लिमेन्ट गर्ने अनि इभ्यालुएसन्स अफ डिसिजन्स लिने है त। कम्युनिकेसन भनेको के हो? Communication is the process of exchange information, idea, emotions between the individual and group. Communication भनेको त्यही चेन्ज हुने, इन्फर्मेसन चेन्ज हुने, के इन्फर्मेसनहरू, आइडियाहरू, इमोसनहरू तिमी अथवा मैले बोलिरहेको कुराहरू तपाईँहरूले सुनिराख्नु भएको, त्यसलाई कम्युनिकेसन भन्यो। सुनेर तर बुझेन भने चाहिँ त्यसलाई गुड कम्युनिकेसन भनिँदैन है। मैले यो बोलिरहेको छु, पढाइरहेको छु, त्यो पढाएको तपाईँले केही पनि ध्यान दिएन अथवा केही पनि सुन्दै सुनेन भने त्यसलाई चाहिँ गुड कम्युनिकेसन भनेर भनिँदैन है त। गुड कम्युनिकेसन हुनको लागि चाहिँ तपाईँले मैले बोलेको, मेरो सेयरिङ, मेरो आइडिया, इमोसनहरू हामी दुईजना मध्ये चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ, हामी दुईजना मध्ये चाहिँ राम्रो हुनु पऱ्यो, बुझ्नु पऱ्यो, सुन्नु पऱ्यो है त। यो इन्डिभिजुअल पनि हुन्छ अथवा ग्रुप पनि हुन्छ। Type of communication, formal communication हुन्छ, इन्फर्मल कम्युनिकेसन हुन्छ, verbal communication, non verbal communication हामीले बिजनेस कम्युनिकेसनमा पनि पढ्नुपर्छ है त। फर्मल कम्युनिकेसन कस्तो हो, अनि barrier to communication, language barrier हुने भयो, नोइज आउने भयो, कल्चर डिफ्रेन्ट हुने भयो, पोर लिसनिङ हुने भयो, इमोसनल ब्यारियरहरू, यिनीहरू चाहिँ तपाईँहरूले लेख्न पर्ने हुन्छ। कम्युनिकेसनको ब्यारियर भनेको चाहिँ प्रभाव के अरे असरहरू है, रोकिनेवालाहरू है त। Define leadership and explain any four of leadership style भनेको छ। लिडरसिप भनेको के हो? Leadership is the ability to influence, guide and motivations other toward achieving organization goal. Organization goal achieve गर्नको लागि चाहिँ लिडर गर्ने, अरूलाई गाइड गर्नेलाई चाहिँ के भन्छ त? लिडरसिप भन्छ। यो चारवटा टाइपको रहेको छ, autocratic leadership, democratic, laissez faire leadership र ट्रान्जेक्सनल लिडरसिप। आउला है इक्जाममा आउला, सेभ गरेर राख्नु होला, यसलाई डिस्क्राइब अलिकति बढी गरिदिनु होला। कोअर्डिनेसन भनेको के हो र प्रिन्सिपल हेर्नुहोस्। कोअर्डिनेसन भनेको के हो? Coordination is the process of harmonizing the activities of different departments and individuals to achieve the organization objective. त्यही हो अर्गनाइजेसन अब्जेक्टिभ लिनको लागि चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टबाट चाहिँ के हुनु पऱ्यो त? प्रोसेसहरू हुनु पऱ्यो, कोअर्डिनेसन्सहरू मिल्नु पऱ्यो। अब प्रिन्सिपल अफ कोअर्डिनेसन छ, early stage coordinations, continuity, direct contact अनि रेसिप्रोकल रिलेसन्स छ। त्यसपछि important of coordination, important of कोअर्डिनेसनमा avoid conflict, conflict हटाउनु पर्यो, ensure unity of actions, improve efficiency, promotes team spirits, यिनीहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ। कोअर्डिनेसन्स भनेको चाहिँ तपाईँ र मेरो कोअर्डिनेसन्स के हुनु पर्यो? मिल्दोजुल्दो हुनु पर्यो। You are student and I'm teacher, हामी दुईजना कोअर्डिनेसन राम्रो इम्प्याक्ट हुनु पर्यो, जहाँ चाहिँ गएर तपाईँले पनि इक्जाममा मैले भनेको चिजहरू लेख्न सक्नु पर्यो र मैले भनेको चिज इक्जाममा पनि आउनु पर्यो है। ल, अनि त्यसपछि छ ग्रुप सीमा as a manager of growing business firm. अब ग्रोइङ बिजनेस फर्मको चाहिँ तपाईँ म्यानेजर हुनुभयो भने explain how would you apply the function of manager in the your organizations. तपाईँ ग्रोइङ चलिरहेको बिजनेसहरूको फर्मको चाहिँ म्यानेजर भयो भने तपाईँले के चाहिँ कामहरू चाहिँ कार्यहरू चाहिँ एप्लाई गर्नुहुन्छ जहाँ चाहिँ अर्गनाइजेसन चाहिँ के होस् त, हेल्प होस्, तपाईँको म्यानेजर फङ्सनहरू चाहिँ एप्लाई गर्नु पऱ्यो। अब चाहिँ म्यानेजर्स यसरी यसरी लेख्ने, तपाईँको यसको एन्सरहरू चाहिँ तपाईँलाई थाहा भएको कुरा हो। 1.5 पेज, 2 पेज अझै बढी लेख्नुपर्छ है, 2 पेज आज चाहिँ लेख्नुपर्छ। As a manager of growing राम्रो तरिकाले लेख्नुभयो, डिस्क्राइब पोइन्ट पोइन्ट गरेर त्यसलाई डिस्क्राइब गर्नुभयो भने चाहिँ कति आउँछ भन्दाखेरि 3 पेज नै लेखिन्छ। As a manager of growing business firm, the application of management functions help ensure smooth operations, efficiency and achievement goals. The major function of के के रहेछ त यहाँ हेर्नु, म्यानेजरले गर्ने भनेको प्लानिङ गर्नुभयो। I would set the both short term and long term objectives. म चाहिँ सर्ट टर्म र लङ टर्म अब्जेक्टिभ्स बनाउँथेँ। Develop the action plan to achieve these goals, त्यसलाई एक्सनमा पनि लिएर आउँथेँ। एनालाइज इन्टरनल र external environment to identify opportunity and threat. Internal opportunity र थ्रेट चाहिँ इन्टरनल र एक्सटर्नल पनि त्यसलाई पनि म के गर्ने थिएँ त, हेर्ने थिएँ, प्लानिङ गर्ने थिएँ। प्लानिङ गर्नु पऱ्यो। म्यानेजरको फङ्सन के हो? Planning, organize, staffing, leading, controlling हो कि होइन? यति चाहिँ कन्ठ गर्नु पऱ्यो। के के अरे? पिओएसएलसी, पिओएसएलसी कण्ठ गर्नु पऱ्यो। के के कण्ठ गर्नु पऱ्यो अरे यहाँ हेर्नु त, प्लानिङ, त्यसपछि अर्गनाइजिङ, त्यसपछि स्टाफिङ, त्यसपछि लिडरिङ, त्यसपछि कन्ट्रोलिङ। यसलाई कसरी कण्ठ गर्न सक्नुहुन्छ? सोल्सी पोसल पिओएसएलसी, पिओएसएलसी, पिओएसएलसी। ल, कसरी कन्ट्रोल गर्नु भन्दाखेरि पिओएसएलसी हेर्नु है त। एसएलसी भनेको के हो त? एसई हो नि। पहिला के थियो? एसएलसी भनेको पहिला के थियो? एसई थियो। पी प्रधानमन्त्री ओलीले एसएलसी दियो को छैन है, प्रधानमन्त्री ओलीले एसएलसी दिएको छैन। POSLC, planning, organizing, staffing, leadering and controlling. यो एकदम मोस्ट इम्पोर्टेन्टको रूपमा रहेको छ। प्रधानमन्त्री ओलीले एसएलसी दिएको छैन भनेर कण्ठ गर्नु पर्यो आइडिया है। के गर्नु पर्यो? प्रधानमन्त्री ओलीले एसएलसी दिएको छैन। पी भनेको प्रधानमन्त्री होइन है, प्लानिङ, ओ भनेको ओली होइन, अर्गनाइजिङ, अनि स्टाफिङ, एसएलसी, एस भनेको स्टाफिङ, एल भनेको लिडरिङ, अनि त्यसपछि सी भनेको चाहिँ कन्ट्रोलिङ। अब अर्गनाइज कसरी गर्थेँ? I would design the organize structure suitable for the our growth phase. कसरी चाहिँ ग्रोथ गर्नको लागि अर्गनाइज म गर्थेँ, एलोकेट रिसोर्सेसहरू थप्थेँ, डिपार्टमेन्टहरू अझै राम्रो बनाउँथेँ, रोल रेस्पोन्सिबिलिटी कसलाई के दिने हो त्यो दिन्थेँ, स्टाफिङहरू राख्थेँ, स्किल क्वालिफाइड इम्प्लोइ राख्थेँ, अनि ट्रेनिङ दिन्थेँ, त्यहाँ भइरहेकोलाई पुगेको छैन भने ट्रेनिङहरू दिन्थेँ भनेर भन्नु पऱ्यो। लिडर गर्नु पऱ्यो, लिड गर्नु पर्थ्यो है। मोटिभेट इम्प्लोइहरूलाई चाहिँ मोटिभेसन दिन्थेँ, लिडिङ दिन्थेँ, अझ स्यालेरी अझ राम्रो काम गऱ्यो भने अझ पनि तपाईँको वेजेस बढाइदिन्छु भनेर भन्थेँ। टिम वर्कको लागि हामीले सूचना दिन्थेँ, सिकाउँथेँ, त्यसपछि कन्ट्रोल गर्थेँ, set the performance standard, measure of actual performance, पहिलाको पर्फर्मेन्सभन्दा अहिलेको पर्फर्मेन्स कस्तो छ र कसरी चाहिँ यसलाई अगाडि बढाउने भन्ने कुराहरू हेर्थ्यो, करेक्टिभ एक्सन्सहरू लिन्थेँ, वर्क प्रोग्रेसहरू चाहिँ के गर्थ्यो त हामीले गर्थे गरेर चाहिँ यसलाई लास्टमा चाहिँ कन्क्लुजन गर्थ्यौँ। यदि म चाहिँ यस्तो भइदिएको भए यस्तो यस्तो गर्थेँ भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। 15 मार्क्सको लागि हो, अलिकति धेरै नै लेख्नु होला है। त्यसपछि नेपालीमा रहेको छ योजना बनाउने, सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने रहेको छ। तपाईँ यदि नेपालीमा हो भने यो नेपालीमा सबै चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ ल। त्यसपछि रहेको छ case study, a company is facing problem due to lack of coordinations among department. सब भएको डिपार्टमेन्टमा चाहिँ कोर्डिनेसन नभएको कारणले गर्दाखेरि चाहिँ प्रब्लमहरू चाहिँ फेस भइरहेको रहेछ अरे, प्रब्लम क्रिएट भइरहेको रहेछ अरे। एज अ म्यानेजमेन्ट कन्सल्टेन्ट, यदि तपाईँ म्यानेजमेन्ट कन्सल्टेन्ट हो भने what suggest would you give to improve the coordinations and efficiency. अब त्यो कोर्डिनेसन्स हुनलाई र इफिसियन्सी हुनको लागि चाहिँ तपाईँले के सजेसन दिनुहुन्छ भनेर चाहिँ क्वेसन सोध्यो। Coordination is essential for the organization harmony and goal achievement. Coordination एकदम धेरै इम्पोर्टेन्ट छ गोल एचिभमेन्ट गर्नलाई, अर्गनाइजेसन्सको लागि, पुरै हार्मोनीको लागि नै इम्पोर्टेन्ट छ। के के मेरो सजेसनहरू भनेर चाहिँ दिनु पऱ्यो। क्लियर कम्युनिकेसन च्यानल बनाइदिनु पऱ्यो, establish proper the formal and informal communication सिस्टमहरू बनाउनु पर्थ्यो, इन्करेज क्रस डिपार्टमेन्ट मिटिङहरू राखिराख्नु पर्थ्यो हो। अनि डिफाइन रोल एन्ड रेस्पोन्सिबिलिटी, तपाईँको रोल के हो, तपाईँको रेस्पोन्सिबिलिटी के होहरू हामीले गर्थ्यौँ, जब डिस्क्रिप्सन अथवा सेटिस्फ्याक्सन्सहरू गरिदिन्थ्यौँ भने डेभलप the inter department टिमहरू बनाउँथ्यौँ, डिपार्टमेन्ट टिमहरू बनाउँथ्यौँ, कमन गोल राख्थ्यौँ, टेक्नोलोजीहरू टुल्सहरू युज गर्थेँ, रेगुलर फिडब्याक र रिभ्यूहरू दिन्थेँ। यही लेख्नुपर्छ भन्ने छैन, तर मिल्दो चाहिँ लेख्नुपर्छ। हेर्नुहोस् त एन्सर कस्तो मिल्दो मिल्दो छ है। अझ यसलाई डिस्क्राइब गर्न यतिले पुग्दैन, यसलाई लेखेर चाहिँ पोइन्ट पोइन्ट भएन, यो पोइन्टमा लेखेर त्यहाँबाट पनि चाहिँ डिस्क्राइब गर्नु होला दुई तिन लाइनहरू है त। अनि स्ट्रङ लिडरसिप राम्रो बनाउँथ्यो, यस्तो यस्तोहरू गर्थेँ भनेर चाहिँ तपाईँले अलिक बढी लेख्नुपर्ने हुन्छ, यतिले चाहिँ पुगिँदैन। यही सातवटा पोइन्ट पनि एकदम स्ट्रङ छ। र पहिला सुरुमा चाहिँ तपाईँको म्यानेजमेन्ट भनेको के हो र यहाँको कोअर्डिनेसन भनेको के हो पहिला हाल्नु, म्यानेजमेन्ट भनेको के हो डिस्क्राइब गर्नु इन्ट्रोडक्सन, कोअर्डिनेसन भनेको के हो डिस्क्राइब गर्नु इन्ट्रोडक्सन। यदि यहाँ चाहिँ यस्तो प्रब्लमहरू परिरहेको छ भने म चाहिँ यो यो गर्थेँ भनेर यो 1 2 3 4 5 6 7 8 9 बनाएर पोइन्ट बनाउनु, अनि त्यसलाई चाहिँ यसलाई it can be describe as below भनेर यसलाई चाहिँ फेरि डिस्क्राइब गर्न थाल्नु, त्यसरी चाहिँ डिस्क्राइब गर्न थाल्नु है त। स्पष्ट सञ्चार प्रणाली बनाउँथे, भूमिका र जिम्मेवारी निर्धारण गर्थे, अन्तर विभागीय टोल निर्माण गर्थे भने साझा लक्ष्यहरू निर्धारण गर्थे, प्रविधिको प्रयोग गर्थे, नियमित समीक्षा दृढ नेतृत्व गर्थे भनेर चाहिँ राखेको छ भने तपाईँले कुनै दुईवटा गर्नुपर्ने हुन्छ। यहाँ अर्को पनि रहेको छ, analyze the importance of motivation in employee performance. Employee पर्फर्मेन्सलाई राम्रो बनाउनको लागि चाहिँ इम्प्लोइमेन्टको मोटिभेसन हुनु इम्पोर्टेन्ट छ है। Discuss any two motivation theory in details, दुईवटा चाहिँ डिटेलमा लेख्नु पऱ्यो, इङ्ग्लिसमा लेख्ने हो भने इङ्ग्लिसमा र नेपालीमा लेख्ने हो भने नेपालीमा। मोटिभेसन भनेको के हो पहिला सुरुमा त्यो लेख्नुपर्छ तपाईँले एन्सर लेख्ने बेलामा है, ध्यान दिइराख्नु, यही एडभाइस चाहिँ नसार्नु होला। पहिला सुरुमा मोटिभेसन भनेको के हो र त्यसको इम्पोर्टेन्सहरू के हो र त्यो इम्पोर्टेन्सलाई के गर्ने त अलिकति थ्योरी अलिकति डिस्क्राइब पनि गरिदिने। मोटिभेसनको इम्पोर्टेन्स भनेको जब मोटिभेसन भयो प्रोडक्टिभिटी बढ्छ, जब सेटिस्फ्याक्सन हुन्छ, इम्प्लोइमेन्ट टर्नओभर पनि बढ्ने, इम्प्लोइमेन्ट टर्नओभर रिड्युस हुन्छ, इनोभेसन्स इन्करेज हुन्छ, टिम वर्कहरूलाई प्रमोट गर्न मिल्छ है। मोटिभेसन थ्योरीमा रहेको छ के के रहेको छ त, मास्लो हायरार्की अफ निड छ एउटा, Human need are arrange in 5 levels, जस्तै psychological need food and shelter, safety need security job safety, अनि सोसल निड बिलोङ्गिङ लभ, अनि त्यस एस्टिमेट निड रेकग्नाइज रेस्पेक्ट र सेल्फ एक्चुअलाइजेसन भनेको पर्सनल ग्रोथ छ। Lower level need must be fulfil the before higher one, पहिला सुरुमा लोवर लेभलले चाहिँ यो चाहिँ लिनु पऱ्यो हायर वान लिनुभन्दा अगाडि है त। मास्लो हायरार्की निड छ मोटिभेसन थ्योरीमा। अर्को रहेको छ हर्ट्जबर्ग्स टु फ्याक्टर थ्योरी रहेको छ, जेमा चाहिँ हाइजिन फ्याक्टर र मोटिभेसन फ्याक्टर रहेको छ। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन सोधिएको छ, राम्रो तरिकाले यसको पनि के गर्नु होला त पढेर चाहिँ जानु होला, डाउनलोड गरेर चाहिँ जान सक्नुहुन्छ है।
है। आजको लागि यति नै गरौँ डियर स्टुडेन्ट्स। तपाईँहरूले हाम्रो च्यानलमा भिजिट गर्नको लागि चाहिँ म फेरि पनि भनिदिन्छु, हाम्रो युट्युब च्यानललाई चाहिँ प्लिज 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 सबैजनाले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियो उपयुक्त लाग्छ र यो भिडियो तपाईँलाई इफेक्टिभ लाग्छ भने आफ्नो साथीलाई पनि सेयर गर्न भने चाहिँ नभुल्नु होला। आफ्नो साथीलाई सेयर गरी र आफ्नो ग्रुपमा पनि सेयर गरिदिनु भने नभुल्नु होला, ताकि उहाँहरूलाई पनि थाहा होस् 2082को मोडल सेट यस्तो तरिका र क्वेसनहरू यति यति आएको छ, योहरू सबै चाहिँ पढेर जानु पर्दो रहेछ पहिला सुरुमा भन्ने कुराहरू उहाँहरूलाई पनि थाहा होस् र कुन च्याप्टरबाट कति आउँछ भन्ने कुराहरू पनि थाहा होस् र तपाईँ पनि लेख्दै पढ्दै जानुहोला। अनि नोट्स बनाउनको लागि चाहिँ आफूले स्क्रिनसट लिनु परेन। हाम्रो यो वेबसाइट गुगलमा जानु अथवा तपाईँको कुनै पनि क्रोम ब्राउजरतिर जान सक्नुहुन्छ, जहाँ चाहिँ gajabkosir.xyz XYZ हान्नुभयो भने त्यहाँबाट बिबिएस आउँछ। बिबिएसमा चाहिँ तपाईँले क्लिक गरेर हेर्नुभयो भने यो नोट्सहरू त्यहाँ देख्नेछ। त्यहाँ गइसकेपछि हजुरहरूले डाउनलोड गरेर मजाले पढ्न सक्नुहुन्छ। र हाम्रो टिकटकमा पनि जोडिनु होला, टिकटक गजबको सर अथवा गजबको ट्युसन सेन्टर, गजबको ट्युसन सेन्टर है त। त्यसपछि हाम्रो फेसबुक भनेको पनि गजबको इन्स्टिट्युट, फेसबुकमा पनि गजबको इन्स्टिट्युट। ल, यतिमा चाहिँ तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है त। हस्त धन्यवाद। सबैजनाले मजाले प्रिपेरेसन गर्नु होला, ढिला नगर्नु होला, आजै पढ्नु होला। यो सबै डाउनलोड गरेर पढ्न थाहा सुरु गरिहाल्नु। र यदि यो अरू बाँकीको क्वेसनहरूको पनि हजुरहरूलाई भिडियो चाहिन्छ, एन्सर चाहिन्छ भने चाहिँ हामीलाई मेसेज गर्न भने नभुल्नु होला अथवा कमेन्ट गर्न भने चाहिँ नभुल्नु होला युट्युबमा है। त्यसको पनि एन्सर हामी वेबसाइटमै हालिदिनेछौँ, वेबसाइटमा बी अपडेटेड भएर चाहिँ रहनु होला। हस्त धन्यवाद, thank you सबै स्टुडेन्ट बिबिएस फर्स्ट इयर तपाईँहरूले यति धेरै माया गरिदिनु भएको, यति धेरै साथ सपोर्ट दिनुभएकोमा म एकदम धेरै आभारी छु। तपाईँहरूकै मायाको कारणले गर्दाखेरि आज म रेगुलर रूपमा तपाईँहरूको अपडेट गर्दै जानेछु। Thank you. तपाईँहरूको रिजल्ट पनि हामी सँगै बसेर चेक गर्नेछौँ मजाले। आजको लास्ट दिन छ यो भिडियो बनाउने र बिबिएस फर्स्ट इयरको इक्जाम पनि लास्ट दिन भएको कारणले गर्दाखेरि लास्ट दिनमा जाँदा जाँदै तपाईँहरूले हामीलाई नबिर्सिनु होला, किनभने सेकेन्ड इयरमा पनि हामी काम लाग्नेछ। सेकेन्ड इयरको पनि मजाले क्लासहरू चाहिँ भइरहेको छ। पछि गएर हामीसँग अनलाइन क्लास लिन चाहनुहुन्छ अथवा फिजिकल क्लास लिन चाहनुहुन्छ, हाम्रो एक्सपर्ट सरहरूसँग लिन चाहनुहुन्छ भने एक्सपर्ट सरहरू हुनुहुन्छ, उहाँहरूसँग लिनलाई र हामीसँग अनलाइन क्लास फिजिकल क्लास लिनलाई पनि तपाईँले हामीलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। Thank you dear students. सबैको इक्जामको रिजल्ट राम्रै होस्, सबैको राम्रै मार्क्स आओस् भन्ने कामना गर्दै आजको लागि बिदा हुन्छु।